Hello guys, welcome to my YouTube channel. आज म यस्तो ठाउँमा जाँदैछु, तपाईँहरूले हेर्नुहोला कस्तो ठाउँ भन्दाखेरि म एकैछिनपछि गएपछि बल्ल देखाउने छु। एकछिन वेट गर्नु है त। ल गाइजहरू, अब हेलमेट लाएर जान लागेँ म। साथीहरू, म यहाँ आइपुगेँ। अब सुरुमा यस्तो बोर्ड छ, म भित्र जान्छु। अब के के हुँदैछ फार्मभित्र हेरौँ है त। ल हेर्नु, म यस्तो फार्ममा आएको, यो ड्रागन फार्ममा, मङ्गलपुरमा रहेको। यता भर्खर सुरु हुँदैछ, यता यस्तो हुँदैछ, बढ्दैछ। यसको चाहिँ अहिले फल्ने बेला भएन। ल हेर्नु, त्यहाँ काम हुँदैछ। यस्तरी सिँचाइको व्यवस्था। यहाँ चाहिँ ड्रागनको बिरुवाहरू, ड्रागनको बिरुवाहरू चाहियो भने सम्पर्क गर्नुहोला। पुरै फार्म छ यहाँ। योभन्दा अझ अर्को अलि ठुलो फलेर प्रतिफल दिने बेला भएको अर्को फार्म पनि छ। म अर्को दिन भिडियो बनाउँछु त्यसको। यहाँ काम चल्दैछ। यो ड्रागनहरूको ड्रम होला यो। यस्तो स्ट्यान्ड बनाउने काम भइरह। हेर्ने यहाँ ड्रागन, यो के को बिरुवा हो यहाँ? के हो दाइ यहाँ? यो के हो? जमाउनलाई हो, तर जमाउनु भएन, बनाउन रेडी गरेर राख्नु भयो। ल हेर्नु त कति ठुलो एरियामा छ। कता हो कता? ए म खोज्दै हिँडिरहेको थिएँ हजुरलाई ल। ए यहाँ काम धमाधम चलिरह। पानी हाल्दै हो?
यो भिटामिन सहितको पानी हो यो।
नयाँ यहाँ बिरुवा बढ्दैछ, यता ठुलो हुँदैछ।
थपेर त्यहाँ गौत थियो अनि गौत सहितको पानी हालौँ भनेर।
यो फल्ने चाहिँ कहिले?
अब असारबाट भयो।
ल, हाम्रो विदेश नगई नेपालमा केही गर्छु भन्ने युवाहरू। एउटा उदाहरण बन्न सफल हुनुभयो, उदाहरण बन्न सफल। यो कति क्षेत्रफलमा छ बाबु, यस्तो भनिदिनु त।
यो 1.5 बिघा छ।
1.5 बिघामा छ। ल हजुरहरू कसैलाई ड्रागनको बिरुवा चाहियो भने, ड्रागन फल खान मन लाग्यो भने,
फल खान मन लाग्यो भने असार पछाडि,
असार पछाडि। ल भनिदिनु त कहिले कहिले हो?
फल खान मन लाग्यो भने असार पछाडि, बिरुवा लिन पऱ्यो भने अहिले आउन सक्नुहुन्छ, तर अलिक घाम लागेपछि आउनु होला बिरुवा लिनलाई।
अहिले जोगाउन गाह्रो हुन्छ,
अहिले चिसोमा अलिक गाह्रो हुन्छ। अलि धेरै लाउँदा त लगाउन सकिन्छ, तर थोरै थोरैलाई त अलिक टेन्सन केयर गरिन्न, समस्या हुन्छ।
उता रङ लाउने कार्यक्रम हुँदैछ डन्डीमा। जहाँ गए पनि मेहनत गर्नुपर्छ, मेहनत गरे के हुन्न र होइन, नेपालमै पनि सबै छ। ल कसैलाई यो ड्रागन खेती गर्न मन छ भने सम्पर्क गर्नुहोला परामर्शको लागि, सल्लाह सुझावको लागि। मल मैले बल्ल देखेँ त, के हो यस्तो?
यो मल भन्दा नि यो मिडिया भन्छ यसलाई। नरिवलको धुलो हो यो। नरिवलको डोरी बनिसकेपछि रहेको धुलोलाई यसले कुटेर धुलो बनाएर यसरी बनाएको हुन्छ। यसले चाहिँ पानी होल्ड गर्न सक्छ, आफ्नो वेटभन्दा 6 गुणा, कम्तीमा 6 गुणा बढी चाहिँ पानी होल्ड गर्छ। अनि बिरुवाहरूको जराको वृद्धि विकासलाई चाहिँ यसले राम्रो काम गर्ने भएको हुनाले यसमा मलहरू अरू मिसाएर चाहिँ हामीले चाहिँ यो हाल्छौँ, यो मिडियाको रूपमा यसलाई प्रयोग गर्छौँ। नर्सरीहरूमा बढी प्रयोग हुन्छ यो। अहिले हामीले भिजाएर यो हाल्नको लागि तयार गर्दैछौँ। मामाले मिसाउँदै हुनुहुन्छ मलहरू।
यो खनेर त्यहाँभित्र हालिदिने हो अनि पुरिदिने मल हाल्दा?
होइन, त्यसमा हाल्ने होइन, अर्को यो भाँडाहरूमा छ नि, यो भाँडाहरू, यस्तो प्लास्टिकको भाँडाहरूमा चाहिँ हाल्ने।
ए अनि त्यो भाँडाभित्र हालेर पुरिदिने।
होइन, बिरुवा रोप्ने र।
आजको मेरो भिडियो यहीँसम्मको थियो। सर्लक्क छ यहाँ देख्न सक्नुहुन्छ 1.5 बिघाको फार्म। उतापट्टि सानो, उतापट्टि ठुलो। त्यहाँ मल हाल्ने कार्यक्रम भइरह। इनोभेटिभ ड्रागन फ्रुट्स फार्म, भनपा 15, गोपाल चोक। यहाँ ड्रागन फ्रुट्स अथवा कुरिलो पाइन्छ। हजुरहरूलाई यस विषयमा केही चाहियो भने भरतपुर 15मा सम्पर्क गर्नुहोला। फोन नम्बर छ यहाँ। ठ्याक्क मङ्गलपुर बजारबाट अलिकति भित्र आउनुभयो भने तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ। यता साना बिरुवाहरू यता छन्।